फागुन 21 गते तोकिएको प्रतिनिधि सभा निर्वाचनमा भाग लिन 120वटा राजनैतिक दलले निवेदन दिएका छन्। तीमध्ये 102वटा दल एक्ला एक्लै चुनावी मैदानमा उत्रने तयारीमा छन्। यो तथ्यले नै नेपाली राजनीतिमा दलको संख्या धेरै भए पनि विचारको विविधता भने कम हुँदै गएको संकेत गर्छ। मन्त्रीदेखि पूर्व विद्रोही, बन्दुक छाडेर गुलाफ समातेकादेखि दलित प्रतिनिधित्वको नारा बोकेकासम्म एउटै लाइनमा देखिनु संयोग होइन, यो अस्तित्वको लडाईँ हो। यस भिडको बीचमा पुष्पकमल दाहाल प्रचण्ड केन्द्रमा छन्। केही वर्षअघि आफैबाट अलग भएका माधव नेपालदेखि गोपाल किराँती साइलासम्मलाई समेटेर फेरि नेकपा बनाएको छ। तर यहाँ मुख्य प्रश्न उठ्छ, के यो एकता सैद्धान्तिक हो त? उत्तर सजिलै भेटिन्छ, होइन। मार्क्सवाद, लेनिनवाद मूल सिद्धान्त रहने भनिए पनि त्यसबारे गहिरो बहस कतै देखिँदैन। नाम र संगठन जोडिँदा विचार स्वतः जोडिन्छ भन्ने भ्रम मात्र हो। 17,000 भन्दा बढी नागरिकको ज्यान जाने गरी चलेको 10 वर्षे सशस्त्र युद्धको आधारभूत सिद्धान्त माओवाद थियो। आज त्यही माओवादलाई प्रचण्डले व्यवहारमै त्यागिसकेका छन्। निर्वाचन दर, निर्वाचनको खस्कदो जनसमर्थन र व्यक्तिगत राजनैतिक अस्तित्व जोगाउन उनले विवेक, प्रश्न र आलोचनालाई क्रमशः पाखा लगाउँदै आएका छन्। सत्य बोल्ने र प्रश्न गर्ने कार्यकर्ता असुरक्षित ठानिए, जबकि सुरक्षित संरचनाको नाममा आज्ञाकारी घेराबन्दी बलियो बनाइयो। यस प्रक्रियामा पार्टीभित्रको सिन्डिकेट संस्कार अझ मजबुत भयो। दशकौंदेखि चल्दै आएको यो संस्कारमा नेतृत्व वरिपरि सीमित व्यक्तिहरू मात्र घुमिरहने अवसर उनीहरूकै लागि सुरक्षित हुने अवस्था छ। छोरी गंगा दाहाललाई सचिवालयमा ल्याउनेदेखि निश्चित पात्रहरूबाट शक्ति सन्तुलन मिलाउने खेलले पार्टीभित्र लोकतान्त्रिक अभ्यासभन्दा परिवारवाद र पहुँच संस्कृतिलाई प्राथमिकता दिएको देखिन्छ। यहाँ समस्या केवल प्रचण्डको मात्र होइन, यही प्रवृत्ति काङ्ग्रेस र एमालेमा पनि पटक पटक दोहोरिएको छ। नाम फरक, झण्डा फरक, तर सोच उस्तै। त्यसैले आगामी निर्वाचनलाई लक्षित गर्दै बनेका गठबन्धनहरू विचार वा सिद्धान्तमा आधारित छैनन्। ती केवल सत्ता, सीट र अस्तित्व सुरक्षित गर्ने अस्थायी सम्झौता हुन्, जसको आफ्नै निश्चित निर्वाचन क्षेत्र छैन। उसले कुन जिल्लाबाट उम्मेदवारी दिने हो भन्ने निर्णय समेत अन्तिम क्षणसम्म गर्न नसक्नु यही अस्थिरताको उदाहरण हो। माओवादी केन्द्र महाधिवेशनमा जाने निर्णय केन्द्रीय समितिले अनुमोदन गरिसकेको थियो, तर महाधिवेशन अघि नै निर्वाचन आइपुग्दा रातारात एकता र एकीकरणको भाषा सुरु भयो। यसले दीर्घकालीन संगठन निर्माणभन्दा तत्कालीन चुनावी दबाव नै मुख्य चालक हो भन्ने देखाउँछ। यदि प्रचण्ड माधव नेतृत्वको नवगठित नेकपालाई दीर्घकालसम्म स्वस्थ रूपमा अघि बढाउने हो भने संरचनात्मक र मानसिक परिवर्तन अनिवार्य छ। प्रचण्डको सचिवालयमा माधव नेपालका मानिस र माधवकोमा प्रचण्डका मानिस राखेर वास्तविक अदली बदली हुनुपर्छ। अझ महत्त्वपूर्ण कुरा, पार्टीको शीर्ष संरचनामा कुनै पनि पारिवारिक सदस्यलाई स्थान दिनु हुँदैन। नेपाली कम्युनिस्ट आन्दोलनलाई सबैभन्दा धेरै क्षति पुर्याएको रोग नै परिवारवाद हो। आखिर नाम मात्र बदलेर के हुन्छ? जबसम्म सोच, व्यवहार र राजनैतिक संस्कार बदलिँदैन तबसम्म नयाँ पार्टी, नयाँ गठबन्धन र नयाँ नाराले जनताको जीवनमा कुनै नयाँ परिवर्तन ल्याउँदैन।